माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
परेको छ तिमीलाई मात्र होइन, हामी सबैजना सातै दिनमा मर्ने हो। आइतबारबाट गन्दै जाँदा शनिबार, शनिबारबाट गन्दै जाँदा शुक्रबार, शुक्रबारबाट गन्दै जाँदा बिहिबार, सातै दिनमा सबैले यो संसारलाई छोड्नु पर्ने, तिमीलाई मात्र परे होइन। अलिअलि मन बुझ। अब अर्को श्राप परेछ तिमीलाई सर्पले टोकेर मर्नुपर्ने, यो पनि तिमीलाई मात्र परेको छैन। तिमीलाई सर्पले टोकेर मर्नुपर्ने, अर्कालाई कुकुरले टोकेर मर्नुपर्ने, अर्कालाई ज्वरो बिग्रेर मर्नुपर्ने, अर्कालाई क्यान्सर भएर मर्नुपर्ने, अर्कालाई रुखबाट लडेर मर्नुपर्ने, अर्कालाई भिरबाट लडेर मर्नुपर्ने, अर्कालाई एउटालाई पानीमा बगेर मर्नुपर्ने, एउटालाई विषबाट मर्नुपर्ने, एउटालाई आफैले पासो लगाएर मर्नुपर्ने, कैयौँलाई सडक दुर्घटनामा गएर मर्नुपर्ने। सबैलाई श्राप परेको छ, तिमीलाई मात्र परेको श्राप होइन। चिन्ता गर्दै नगर, ध्यान गर, मनन गर, कीर्तन गाउ, चिन्तन गर, स्तुति बिन्ती र श्रद्धा व्यक्त सम्पन्न गर। एउटा रुखबाट लडेर व्यक्ति मर्यो, हामी त्यो रुखले मार्यो भन्छौँ, रुखले मारे होइन। त्यही समातेको हाँगोमा र टेकेको हाँगोमा आएर कालले प्रवेश गर्दै त्यो हाँगो कमलो हुन गएर भाँचिन गयो। आज बहाना बन्यो रुख, तर लाने बेलामा लग्यो कालले। एउटा गोरुले हानेर मार्दै भन्छौँ, त्यो गोरु एउटा बहाना मात्रै बनिएको छ। त्यही गोरुको सिङको टुप्पामा आएर कालले प्रवेश गरिदियो। आज गोरुले हानेर मर्नै पर्ने माध्यम बनाइदियो, गोरुले टपक्क टिपेर लग्यो कालले। आयो टप टिपी लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। कसले रोक्न सक्यो, कसले छेक्न सक्यो? टपक्क टिपेर लैजाँदो रहेछ। केवल कालले लैजान्छ, बहाना अर्कोलाई बनाइन्छ राजन। त्यसैले चिन्ता नगर, हामी सबै सातै दिनमा जाने। यो सत्ययुग पनि सातै दिनमा नष्ट भएर त्रेतायुग आयो, त्रेतायुग पनि सातै दिनमा नष्ट भएर द्वापरयुग आयो, द्वापरयुग पनि सातै दिनमा नयाँ प्रलय भएर अहिले कलियुग आयो। यो कलियुग पनि सातै दिनको हो। 7 दिनको खेला, 5 दिनको चोला, 2 मुठी सास, अनि किन गर्नु के को आश? अब बनाउ सबै निराश, केही पनि छैन। 7 दिनको खेला भनेको चाहिँ हामी 7 दिन एउटा खेल खेल्न आइरहेछ, कसले गोल हान्छ कसले हान्दैनौ थाहा छैन, कतिले सही गोल हान्छौँ कसैले आउट गोल हान्छौँ थाहा छैन। मैदानमा खेल खेलिरहेछौँ, राम्रो गोल हान्ने जति माथि सम्मानित, त्यत्रो पोस्ट हुँदा पनि राम्रो गोल हान्न नसकेर बाहिर बाहिर आउट हान्ने जति हुँदै हुँ खेल खेलिरहेछौँ। केवल यो 7 दिनको खेला रहेछ, चोला रहेछ, जम्माकन 2 दिनको। 2 दिनको किन कसरी भयो थाहा छ? थाहा छ कि छैन? एक दिन जन्मेको, एक दिन मरेको। हाम्रो दिन त 2 दिन मात्रै हो, 5 दिन त अरू कसैको। 5 दिन चाहिँ पृथ्वी, जल, तेज, वायु र आकाश, पञ्चमहाभूतादि तत्त्वबाट यो शरीर बनिएछ। त्यही 5वटा तत्त्वले एक एक दिनलाई काटिएछ। अब हाम्रो दिन भनेको त मात्र 2 दिन रहेछ, जन्मेको दिन र मरेको दिन। अब 2 मुठी सास भनेको एक मुठी लिने, एक मुठी फाल्ने। यो त ठुलो मान्छे छ, 2 मुठी लियो लौ त लियोस् त कहिले, एक दिनभरिलाई पुग्ने सास लिएर राखोस् त कहिले। एक मुठी लिने बच्चाले पनि ठुलाले पनि एक मुठी लिने, धनीले पनि गरिबले पनि एक मुठी लिने, मिठो खानेले पनि नमिठो खानेले पनि, राम्रो लाउनेले पनि नराम्रो लाउनेले पनि, भगवानको लागि फरक छैन। एउटा कुरो मलाई दुःख लागेर आउँछ, मलाई मात्रै होइन, यो समाजमा नै दुखी छ। भगवानले कसैलाई पक्षपात गरेका छैन, हामी मान्छेले पक्षपात गरिरहेछौँ, हो कि होइन? यो प्रकृतिबाट भगवानले सिर्जना गर्नुभएको पानीमा कसको पक्षपात छ? पानी सबैलाई चाहिन्छ चाहिँदैन? बराबरी छ कि छैन? हावा सबैलाई बराबरी छ। कसैको बाउको सम्पत्ति हो र हावा? होइन, प्राकृतिक then हो नि। एकछिन हावा नभइकन बाँच्न सक्दैन। कसैले लगानी गरेर किनेको हावा हो र? होइन। भगवानले समान गर्नुभएको छ। पानी सबैलाई समान छ। यो पृथ्वीमा जमिनदार हुनेले पनि बसिया छ, केही नहुने भूमि पीडित भएर बसिएको व्यक्तिले पनि यही पृथ्वीमा खुट्टा टेकेर बसिरहेछ। लगेर समुद्रमा फालिदिएछौँ र? छैन, यही जमिनमा टेकेर बसिरहेछ नि। यो तीनवटा चिज भगवानले समान गर्नुभएको छ। मात्र हामीले हुनेले राम्रो बनायौँ, नहुनेले सानो झुपडीमा बस्यौँ, यति फरक हो। हुनेले गाडी चढ्यौँ, नहुनेले पैदल यात्रा हिँड्यौँ, यति फरक हो। हुनेले मिठो खायो, नहुनेले नमिठो खाएर आत्मा बचायो, मात्र यति फरक हो भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले आध्यात्मिक चिन्तनबाट जीवन स्तर उकास्नका लागि सबैभन्दा ठुलो रहेछ भागवत कथा, सबैले सुन्नै पर्ने। अब भागवत कथा भनेको के हो त? उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुदो मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो, त्यस्तै श्रीहरिको सुधा रस मिले सारा बेकामी भयो। त्यस्तै श्रीहरिको सुधा रस मिले सारा बेकामी भयो। उखु पाएको बेलामा त्यही उखु टोक्न थाल्छौँ, लाक्रा भनेको चुसेको छोक्रा फालिदिन्छौँ। उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, सबैले रस खाएर त्यो छोक्रालाई फाल्छन्। त्यही बेलामा एउटा व्यक्तिले खुदो ल्याइदियो भने हामी त उखु टोक्दैनौँ, लाग्छौँ खुदोपट्टि, हो कि होइन? कसले टोक्ने उखु? दाँत दुखाइ दुखाइ, मुख दुखाइ दुखाइ, अब त खुदो खानपट्टि लाग्यो। खुदोको स्वादमा भुल्यौँ। त्यही खुदो खाँदा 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 एउटा व्यक्तिले मिश्री ल्याएर दियो भने अब खुदो पनि खाँदैनौँ, अब लाग्यो मिश्री खानपट्टि। मिश्रीको स्वादमा भुल्न लाग्यौँ। त्यही मिश्रीको स्वादमा गुलियोमा भुल्दा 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 भागवत भगवान कृष्ण लीला परमात्माको चरित्रले युक्त भएको कथा कानमा आवाज आयो भनेदेखि मिश्री पनि खाँदैनौँ, मिश्रीलाई पनि फालिदिन्छौँ। त्यो त एकछिनलाई आनन्द दिने पो रहेछ। सदा सदालाई आनन्द दिनेवाला अमृत रूपी भागवत कथा सुन्न हामी लाग्छौँ। भागवत कथा त्यति महत्त्व छ। उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुद मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो, त्यस्तै श्रीहरिको सुधा रस मिले सारा बेकामी भयो। त्यस्तै श्रीहरिको सुधा रस मिले सारा बेकामी भयो। सबैभन्दा महान रहेछ भागवत कथा। फलफुलको जुस खाँदा एकछिनलाई आनन्द दिँदो रहेछ, भोजनले एकछिनलाई आनन्द दिँदो रहेछ, एक जोर नयाँ लुगा किनेर लाउँदा, शरीरमा नयाँ लुगा चटेक्क परेर सजाउँदा एकछिनलाई आनन्द दिँदो रहेछ, एकछिन टल्किँदो रहेछ, फेरि मैलिँदो रहेछ, च्यातिँदो रहेछ। गतिलो जुत्ता किनेर लगायो भने त्यो पनि फेर्नु पर्दो रहेछ। मिठो मिठो परिकार आज खायो, भोलि अर्कै खान मन लाग्दो रहेछ। यो जिब्रोले छानी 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 स्वाद खोज्दो रहेछ। मेरो राजन, कहिल्यै पनि स्वाद नखोज्ने, कहिल्यै पनि राम्रो नखोज्ने, कहिल्यै नराम्रोको अनुभव नगर्ने, कहिल्यै दुःख र सुखको अनुभव नगर्नेवाला शक्ति प्रदान गर्ने त एउटा भागवतमय अमृत पो रहेछ। मिठो नमिठो थाहा छैन, राम्रो नराम्रो थाहा छैन, मात्र थाहा हुँदो रहेछ त पाप र धर्म। कतै मैले गल्ती गर्छु कि, कतै म चुक्छु कि? एउटा सन्देश पनि छ।
त्यसरी होइन।
चुकेका छौँ हामी कति, चुक्ने छौँ अझै कति। चुकेका छौँ हामी कति, चुक्ने छौँ अझै कति।
सुम्पिनु हरिलाई थोरै भए पनि घट्दैन त्यो सम्पत्ति। हामी कति चुक्यौँ होला पैसा कमाउनलाई, सुख कमाउनलाई कति चुक्यौँ होला, गल्ती गऱ्यौँ होला, अझै कति चुक्नेछौँ बाँचुन्जेली। तर चुकेको भए पनि, गल्ती गरेको भए पनि, अलिकति एउटा पैसो भने पनि सत्यतामा लगेर राम्रो काममा लगानी गऱ्यौँ, भागवत भगवानलाई सुम्प्यौँ भने, मठ मन्दिरमा लगेर भेटी चढायौँ भनेदेखि हाम्रो पैसो पनि घटेर जाँदैन। त्यो पैसो हामी चुकेर कमाएको पैसो पनि पवित्र बन्यो। नजानेर भएका दोषहरू, पैसो कमाउन गरेका कुकृतिहरूको पनि पापको प्रायश्चित्त भयो। सुम्पिनु हरिलाई थोरै भए पनि घट्दैन त्यो सम्पत्ति। शास्त्रले यही भन्छ। तन पवित्र सेवा किया, धन पवित्र कर दान, मन पवित्र हरि भजन से होत त्रिविध कल्याण भनिदिएको छ। शरीरको पवित्र गर्नका लागि सामाजिक काम गर्नु मात्र शरीर पवित्र हुन्छ। हातमा ब्रासलेट लाउँदैमा शरीर पवित्र हुँदैन, औँलामा औँठी औँठी भिरेर हिँड्दैमा शरीर पवित्र हुँदैन, कुइनासम्म चुरा लगाउँदैमा शरीर पवित्र हुँदैन, महँगा महँगा कपडा लगाउँदैमा शरीर पवित्र हुँदैन, गलामा हिराको हार मोतीको हार लगाउँदैमा शरीर पवित्र हुँदैन, कानमा 2-4 तोलाको सुन झुन्डाउँदैमा शरीर पवित्र हुँदैन। यो शरीर पवित्र बनाउनका लागि त गलामा सुनको हार लगाउनु पर्दैन, तर यही सुनको हार बस्ने ठाउँमा मन मस्तिष्कमा, यही मुटुमा, यही छातीभित्र भगवानलाई बास गराइदेऊ, अनि त शरीर पवित्र भइहाल्यो। हो कि होइन? पवित्र। बाहिर राम्रो नबन, भित्र राम्रो बन। बाहिर मिठो नखाऊ, भित्री मनले मिठो मान्देऊ। नमिठो खाए पनि मिठो मान्देऊ। यो जिब्रा फेदबाट गएपछि त सबै नमिठो त हो। यही जिब्रोको टुप्पोले त हो थाहा पाउने स्वाद। लौ त, एक दिन यो तातो पानीले खुइलियोस् त जिब्रो, केही स्वाद पाउँछ? लौ न नि बुढीमाउ, आज तिमीले किन नुन नराखिए सब्जीमा, नुनै छैन। बुढाको जिब्रो खुइलिए के थाहा? दोषी त जिब्रो हो नि, तर त्यो बुढीमाउलाई दोषी बनाइदियो। नुन पनि नराखेको, पिरो पनि नराखेको, स्वाद पनि नभएको, तर दोषी छ जिब्रो। त्यसै गरी दोषी छ हाम्रो मन, तर हामी अरूलाई दोषी देखाउँछौँ, हाम्रो आफ्नै मन दोषी छ। आफ्नै मन हामीले बुझाउन सकिरहेको छैन। कर्म गर्नु, शरीर पवित्र गर्नका लागि सेवा गर्नु, धन पवित्र गराउनका लागि कमाएको दशांश दान गर्नु। 100 रुपियाँ कमाएदेखि 10 रुपियाँ चाहिँ एउटा खुतुर्केमा, धार्मिक खुतुर्के बनाउनु के एउटा, यहीँ पनि पर्दैन, यहीँ सबै दिनुहोस् भन्न खोजे पनि होइन। एउटा धार्मिक खाता खोल्नुहोस्, नभए खातामा जम्मा गर्नुहोस्, नभए घरमा खुतुर्केमा जम्मा गर्नुहोस्, नभए सिरानी मुनि थन्क्याउनुहोस् दिन कमाएको पैसाको दशांश दान गर्ने, राम्रो कर्ममा लगाउने, दुखी पीडितहरूको उद्धार गर्ने, एक सरो लाउन नपाएर धुरु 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 रुनेलाई एक सरो लाउन दिने, खान नपाउनेलाई खान दिएर आत्मा बचाइदिने, शिक्षा दीक्षाबाट वञ्चित भएकालाई पठन पाठनमा आफूले सहयोग गरिदिने, त्यो महाधर्म हो। कमाएको दशांश दान गर्नु पर्दो रहेछ भन्ने कुरो पनि बुझियो। मन पवित्र हरि भजन। दही मन्थन गर्ने ठेकालाई हामी दिनका दिन पानी तताई तताई सफा गर्छौँ, किनकि मोही खाँदा गन्ध आउला, दही गन्ध आउला भनेर। यो आत्माको ठेकोलाई कहिले सफा गर्ने? यही आत्मा सफा गर्नका लागि बाहिरी मैललाई पखालिदिन्छ, साबुन पानीले सफा बनाएर टल्काइदिन्छ, तर भित्री अन्तरात्मा सफा गर्नका लागि त हरिनाम सङ्कीर्तनको नै आवश्यक छ। त्यसैले भागवत छोडेर यो कच्चा शरीरलाई घर गृहस्थीमा आबद्ध नबनाउनु, घर गृहस्थीको काम सकेर भागवतमा शरीरलाई आबद्ध बनाउनु। चिन्ता घरको नगर्नु, चिन्ता आएर भागवतको मण्डपमा बसेर कथा सुनेर भगवानको भक्ति मार्गमा कसरी लागौँ, म मात्र लाग्ने होइन, घर परिवारलाई कसरी लगाउँ, घर परिवार मात्र होइन समाजलाई कसरी आध्यात्मिकपट्टि कोल्टो फेराउँ, यसरी लाग्नु। यही हो आध्यात्मिक चिन्तन भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले आध्यात्मिक चिन्तनको बारेमा ज्ञान दिइबक्सियो। जय राम। भागवत छोडेर चिन्ता घरको,
भागवत छोडेर चिन्ता घरको,
कच्चा हाम्रो यो शरीर छैन भरको।
भागवत छोडेर चिन्ता घरको, भागवत छैन भरको,
हो कि होइन? सबैले हात माथि, सबैले ताली बजाऊ। जय शम्भु। नाचो।
भागवत छोडेर चिन्ता घरको, भागवत छोडेर चिन्ता घरको, गर्छ हाम्रो यो शरीर छैन भरको, गर्छ हाम्रो यो शरीर छैन भरको।
जय हो, जय शम्भु।
भागवत छोडेर चिन्ता घरको, भागवत छोडेर चिन्ता घरको, गर्छ हाम्रो यो शरीर छैन भरको, गर्छ हाम्रो यो शरीर छैन भरको। बसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, बसी मोहमा बढ्छ चाहना धेरै। बसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, बसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ। तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। सधैँ फुल हाँस्दछ डाँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ डाँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, गोविन्द गोपाल जपी खुब रमाऊँ। तन मन वचनले प्रभु नाम गाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु त्यसो अरू के भनाऊ, म जस्तो छु त्यसो अरू के भनाऊ, सधैँ कृष्ण केशव भनी दिन बिताऊ। तन मन वचनले प्रभु नाम गाऊ, तन मन वचनले प्रभु नाम गाऊ। हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले।
बाँके बिहारी लाल को, समस्त भक्त समुदाय को। कृष्ण हाँस्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन। मृगो बदरी दैमा पीताम्बरको धोती, मृगो बदरी दैमा पीताम्बरको धोती, तीनै लोकलाई जगमग पार्ने दिव्य मुहार ज्योति तिम्रो, मुरलीको तान ओठमा मधुर मुस्कान देखि नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन। तिम्रो उम्रिएको बाल कृष्ण, श्यामलो मुहार देखि नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन। आदरणीय उपस्थित भक्त समुदाय सज्जनवृन्द, परम आदरणीय, परम वन्दनीय, परम पूजनीय व्यासाचार्य गुरुदेवको पदार्पण भइरहेको छ। हजुरहरूले करताल ध्वनिको साथमा जोरदार तालीले स्वागत गरिदिनु हुन, सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। किरीट कुण्डल जगमग गर्ने झल्को मुकुट शिरमा, किरीट कुण्डल जगमग गर्ने झल्को मुकुट शिरमा, तीनै लोकलाई मोहित गर्ने बाँसुरी छ हातमा तिम्रो, बाँसुरी छ हातमा, नाचे राधासँग श्याम, गाए गोपिनीले गान, उसमा मधुर मुस्कान देखि नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन। तारागण ओढ्नी बनी बादल बनी सारी, तारागण ओढ्नी बनी बादल बनी सारी, घुम्टो हाली नक्कल पारी, पारी पारी आँखा उनैमा जुधाई घुम्टो भित्रै नै शर्माई देखि नाच्यो मेरो मन, हाँस्यो मेरो मन, नाच्यो मेरो मन, नाच्यो मेरो मन। तिम्रो उम्रिएको बाल कृष्ण, श्यामलो मुहार देखि नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण हाँस्यो मेरो मन। बोल कृष्ण कन्हैया लाल को, भक्तवत्सल भगवान को। माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।